हामीले चाहिँ नपऱ्यो यहाँ नोट छापेको, त्यहाँलाई गाली गर्छन् भक्का भक, दे ढना दे ढना दे ढना।
को केटाहरू माल्दा फेरि एकपल्ट भन्नु त, रिप्ले गर्नु त, को केटाहरू?
म यदि तिमीहरूको प्रिन्सिपल, म तिमीहरूको मास्टर हुन्थेँ भने नि त्यो काना साँचेर यसरी बजाउँथेँ नि तिमीहरूका, अनि गाला चाहिँ नपऱ्यो राता हुन्जेरी बजाउँथेँ मैले। म मास्टर भइन।
सुन्यो केटा हो?
अँ यार।
आया।
सधैँ आछन्, गाली गरेका छन्, सधैँ आछन् बिना मतलब। अरे दाई सन्चै हुनुहुन्छ, खाना खानु हो कि नै? तपाईँका यत्र 10-12वटा आइडी गए, तपाईँ तनावमा हुनुभयो। दाई टेन्सन नगर्नुहोस्, हामी छौँ, के गर्नुपर्छ दाई तपाईँको लागि? आजसम्म तपाईँले हामीलाई यति रमाइलो गराउनु भयो, भाइहरू बसेका छन् तपाईँको लागि काँध थाप्नलाई, भन्नुहोस् दाई हामी के गर्नुपर्छ? थुक्क गधा हो। भन्यौ कहिल्यै? भन्यौ दाईलाई कहिल्यै? कहिले दाईलाई भन्यौ, हँ दाई के छ तँलाई प्रब्लम, समस्या के छ दाई, तनाव नले, हामी छौँ, पैसा फाल्न नसके पनि हामी ट्याप ट्याप गर्छौँ, साथ दिन्छौँ, भ्युअर छौँ, फलो गरिदिन्छौँ, जान देऊ आइडी, फेरि अर्को आइडी बन्छ। कहिले हिम्मत दिए हौ, ए यो बुढालाई यो गर, यो बुढालाई त्यो गर, भोलि आफ्ना बुढालाई आफ्ना बाबालाई पनि भन गएर खोलामा फाल बुढालाई।
Fire John Cena. Milo don fire.
होइन, अझ बेमतलबमा गाली गरेर बसेका छन् कि यार, एउटा कारण त हुन्छ नि गाली गर्ने, कमेन्ट कुदाउनु पनि त एउटा कारण त हुन्छ क्या र। के त मैले नराम्रो शब्द बोलेको भए, मैले गाली गरेको भए, बेमतलबमा यिनीहरूलाई ब्लक गरेको भए, म्युट गरेको भए त गाली पनि गर्ने हो कि। बेमतलबमा आएर चाहिन पर्यो अन्धाधुन चाहिन पर्यो उही गर्न के खोजेको केटा हो यार, यस्तो नगर हो कि, यस्तो किन गर्छौ र? हामी जस्ता त लाखौँ मान्छे छन् गेम खेल्ने, त्यो म मात्रै टिकटकमा बसेको छैन, म नबसे म जस्ता हजारौँ पैदा हुन्छन्। मलाई एउटालाई मेटाएर के गर्नुहुन्छ तपाईँहरू? म जस्ता लाखौँ पैदा हुन्छन्, राजगुरुङ जस्ता पनि हुन्छन्, म जस्ता पनि, हामी जस्तै त नहोला नि, तर हामी जस्तै टिकटकमा त मान्छे त आउँछन् नि त। हामी नबसेर यहाँ चाहिँ बन्द हुने टिकटक होइन कर। यो टिकटकले दिएको भोलि कति जन्मन्छन्, अझ कति युजरहरू जन्मिँदै जान्छन्, कति नयाँ आइडीहरू आउँदै जान्छन्, यो त चलिरहेको छ जबसम्म यो टिकटक छ। त्यसो हो क्या केटा हो, यो मूर्खता, एकोहोरेपन, भेडोपन नगर हो कि कसैले पनि। भेडोपन राम्रो होइन।
नजान्दा पाराले यो मालदाले त मलाई पो ठोक्दैछ क्या हो, गुमुक गुरुङ भेडाला भनेर।
होइन होइन,
केटा हो।
तपाईँलाई
गेम हारेको झोकमा केटा नजान्दा पाराले मलाई पो भेडो भन्दा ठोक्दैछ कि केटा।
होइन होइन, एकोहोरे हुन्छन् कि, एकोहोरे हुन्छौँ कि हामीहरू, एकोहोरे एकोहोरे। त्यो
म पनि रिस उठ्यो नि माल्दा त्यस्तै हो, मलाई नभन नभन मलाई चित्त नबुझ्दा म ठोकेको ठोकाइ गर्छु त माल्दै, चित्त बुझेन भने क्या, त्यो गर्दै नगरेको काममा आरोप लगायो भने।
अँ त्यही त नि, गर्दैन
काममा हो मैले गल्ती गरेको छु भने म आफै फेरि रियलाइज पनि गर्छु म सुरु।
अँ त्यही हो, होइन हो गल्ती गर होइन दाइ, तैँले यो गल्ती गरेको छस् भने त हामी माफी आफै मागिन्छ नि, सरी भाइ हो मबाट केही गल्ती भयो होला भनिहालिन्छ। तर बिना मतलब आएर कमेन्ट कुदाछन् बसिरहेको छ यिनीहरू कमेन्ट त यो त ऊ यिनीहरूको त ऊ भयो कि खाने खाना जस्तो भइसक्यो, बिहान बेलुका खाने भात हुन्छ नि त्यस्तै भइसक्यो यहाँ आएर कमेन्ट कुदाउनु। अँ किन सन्यास लिने हो? बल्ल त रमाउने उमेर हो टिकटकमा। अब के को सन्यास लिने हो टिकटकमा? टिकटकमा त जति बुढो भयो त्यति रमाउने हो केटा। टिकटकमा अभिभावक चाहिएन,